भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी विश्वभरिका बौद्ध धर्मावलम्बीहरूको मुख्य आस्थाको केन्द्र हो। बौद्ध धर्मावलम्बीका साथै हिन्दूहरूले समेत आफ्ना प्रमुख देवताका रूपमा पूजा गर्दै आएका गौतम बुद्धको जन्मस्थान रूपन्देही जिल्लाको लुम्बिनीमा स्वदेशी तथा विदेशी तीर्थयात्रीहरूको संख्या पनि बढ्दो रूपमा रहेको छ। सरकारले सन् 2011लाई पर्यटन वर्ष मनाइरहेका बेला लुम्बिनी भ्रमण गर्न आउने स्वदेशीका साथै विदेशी पर्यटकहरूको पनि घुइँचो बढ्दो रूपमा रहेको छ। 2550 वर्ष अघि अर्थात् ईसापूर्व 563मा लुम्बिनीमा जन्मनु भएका सिद्धार्थ गौतमको अहिंसावादी उपदेशले विश्वभरिका सबै बौद्धमार्गी तथा अहिंसावादीहरूलाई एकत्र गरेको छ। बुद्धको जन्मस्थल भएकै कारण बुद्ध धर्मप्रति आस्था राख्ने विश्वभरिका सबै मानिसहरूले लुम्बिनीलाई पवित्र धार्मिक स्थलका रूपमा लिँदै आएका छन्। बुद्धको जन्मस्थल भएकै कारण लुम्बिनीमा पछिल्लो समय विभिन्न देशका बौद्ध मार्गीहरूले आफ्नो प्रतिनिधित्व हुने गरी गुम्बा चैत्य निर्माण गर्ने क्रम जारी रहेको छ। लुम्बिनीमा तीर्थ यात्राका लागि आउने बौद्ध धर्मावलम्बीहरूलाई बुद्धको जन्मस्थान मायादेवी मन्दिर र वरिपरि रहेका बुद्धकालीन दरबारका ऐतिहासिक भग्नावशेषका साथै गुम्बा चैत्यले आकर्षण थप गरेको छ। लुम्बिनी भ्रमणका साथै ध्यान तथा अध्ययनका लागि आउने धर्मावलम्बीहरूलाई विभिन्न शैलीमा निर्मित यस्ता गुम्बा चैत्यहरूले नजिक तान्ने काम गरिरहेका छन्। विश्व सम्पदा सूचीमा सूचीकृत लुम्बिनीमा पछिल्लो समय विभिन्न देशका बौद्ध संस्थाहरूले आआफ्नै शैलीमा विहार चैत्य निर्माण गरिरहेका छन्। युनाइटेड ठुङराम बुद्धिस्ट फाउन्डेसनले पनि पछिल्लो समय लुम्बिनी उद्यान महाचैत्यको निर्माण गरेको छ। महाचैत्यको श्रीलंका र थाइल्याण्डका राजदूतद्वयका साथै डाक्टर ठुङराम ग्याल्ट्रोल रिम्पोछेले संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। सन् 2005मा लुम्बिनी विकास कोषबाट जग्गा प्राप्त गरेको फाउन्डेसनले 2006देखि निर्माण सुरु गरेको महाचैत्यको हालै उद्घाटन गरेको हो। डाक्टर ठुङराम रिम्पोछेको सक्रियतामा निर्मित सो महाचैत्य प्राचीन भारतीय बौद्ध कला र संस्कृति झल्कने गरी प्राचीन नालन्दा विश्वविद्यालयको प्रतिरूपमा निर्माण गरिएको छ। 48,600 वर्गफिटमा निर्मित यस महाचैत्यमा तीर्थयात्री गृह, सभा एवं ध्यान कक्ष रहेका छन्, जसले विश्वभरिबाट आउने शान्तिप्रेमी तथा बौद्ध मार्गीलाई आकर्षित गर्नेछ। महाचैत्यको मध्य भागमा रहेको डोमको केन्द्रबिन्दुमाथिको भागमा स्वयम्भू आकृति रहेको महाचैत्यको केन्द्रीय सभाकक्षमा शाक्यमुनि बुद्ध सहित दीपंकर तथा मैत्रीय बुद्धहरूको नालन्दा सम्पदा र संस्कृति झल्कने बौद्ध मूर्ति प्रतिस्थापन गरिएको छ। साथै महाचैत्यको सभाकक्ष सहित प्रत्येक भागको प्रत्येक इन्चमा 8 जना प्राचीन बौद्ध गुरुहरूको हस्तलिपिहरूलाई संरक्षण गरी तिनको प्रत्येक भागबाट बौद्ध धर्म संस्कृतिको सुगन्धको अनुपम आभास पाइने गरी महाचैत्यभित्र व्यवस्था गरिएको छ। यस महाचैत्यको अर्को विशेषता भनेको ऊर्जा संकटलाई ध्यानमा राख्दै निर्माण गरिएको सौर्य ऊर्जा प्रणाली पनि हो। महाचैत्य निर्माणमा ताइवान, हङकङ तथा सिंगापुरका बौद्ध धर्मावलम्बीहरूको मुख्य सहभागिता रहेको थियो।
Please be brighter than tomorrow. And if you really try, you will find the need to cry.
ऐतिहासिक बौद्ध कलाको सम्मिश्रणमा निर्मित यस किसिमका आधुनिक बौद्ध विहार तथा चैत्यले बुद्धको जन्मस्थान लुम्बिनीलाई थप आकर्षण थप्ने निश्चित छ। तर लुम्बिनीको विकास तथा संरक्षणका लागि नेपाल सरकारले थप चासो र महत्व दिने हो भने विश्व समुदायलाई बुद्धको जन्मस्थानका बारेमा बुझ्न थप अवसर मिल्ने थियो।